कति खुसीको कुरा, कुलोमा पनि यसरी प्लास्टर गरेर कस्तो राम्रो बनायो। आमा, सबै ठाउँ यसरी बनाएको छ। कुलो सोर्नु जानु अनि कति पानीहरू पुग्दैन नि त, त्यो धौधौ आइराख्नु पर्दैन नि त। यसरी सट्ट भएपछि त कस्तो चेन्ज, कस्तो राम्रो गरेछ। के गर्नु गएको भन्नु न, एकछिन उभिएर बोलौँ। के गर्नु गएको?
प्याजहरू के के सब्जी लिनु जाँदै गरेको है नानी बेसीमा।
बेसी आइपुग्यौँ आमा र म चाहिँ। अनि यो आलीहरू तासेर रेडी बनाएको रहेछ। अब चाहिँ लु असर लाग्यो, खेती सुरु भयो। परौ भाउजूहरू चाहिँ तास्दै हुनुहुन्छ। साथीहरू, पानी पर्नु थाल्यो, धन्न घुम्ची लिएर आएछु। हेर्नु नै, ठुलो ठुलो फलेको छ होला हौ। बुवालाई किन बाजे भन्नुभएको? आफ्नै बुवा होइन र? मैले चाहिँ खासमा किन बुवालाई बाजे भनेको? Hi everyone, good morning, सेवारो, नमस्ते, welcome, welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरहरूलाई स्वागत छ मेरो आजको भ्लगमा, नयाँ भ्लगमा। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई welcome and नमस्ते। मेरो नाम चाहिँ आशा चेम्जोङ हो, म चाहिँ इलामबाट। अनि हजुरहरूलाई अब मेरो हिजोतिरको भिडियो हेर्नुभएको छ भने थाहा छ म कहाँ आएको छु भन्ने कुरा। म चाहिँ माइत आइसकेको छु हो। अनि यदि हजुरहरूले मेरो भिडियोहरू हेर्नुभएको छैन भने प्लिज गएर हेरिदिनु होला है। अनि आज चाहिँ हामी बिहानै उठ्यौँ, आमा र म सँगै उठ्यौँ आज, किनभने नि हिजो हामीले मकै दोरे लगाएको थियौँ नि त, पुरा ढाड दुखेर हो। अब त्यो काम गर्ने बानी हराएर होला कि, अब यस्तो त्यो कोदालो खन्ने भने कति भएको थियो मैले नगरेको, त्यही माथि मकै दोरे नलाएको चाहिँ धेरै नै भएको थियो नि त। अनि पुरा हिजो चाहिँ हामी आमा, म, बाजे तिनजना भएर मकै दोरे पनि लगाइसक्यौँ। अनि त्यति धेरै थिएन नि त, आधी आधी त आमा बाजेले पनि लाउनु भएको थियो रहेछ। अनि हिजो चाहिँ हामीले सक्यौँ। अनि म भ्लग चाहिँ नि एक दुई दिन, एक दुई दिनको ग्यापले गर्छु नि त, त्यही भएर पनि हो। अनि आज चाहिँ म बिहान उठेँ होइन, के गर्छु भन्ने कुरा थाहा छैन, अब एकछिनमा थाहा हुन्छ। अनि आमा चाहिँ तलतिर भाउजूकोमा जानुभएको छ कि, म चाहिँ अब आगोहरू फुक्छु यता किचनमा गएर। यस्तै छ साथीहरू दिन आज। तर धन्न लाइन गएन रहेछ, रातभरि पानी पर्दा पनि धन्न लाइन चाहिँ गएन, म खुसी छु त्यो कुरामा चाहिँ। ल साथी, आइ हेर्नु न, आइ भन्छ बुढी मान्छे जस्तो। ल म चाहिँ आगोहरू फुक्छु। ल साथीहरू, म चाहिँ चुल्हा लिप्दैको कि अलिकति, फेरि बिहान चुल्हा लिपेन भने आमालाई कस्तो हुन्छ थाहा छ? खाना खाइसकेर पनि लिप्नुहुन्छ त हाम्रो आमा त चुल्हा त बानी क्या। अनि बिहानै लिपौँ भनेर मैले चाहिँ बिहानै उठेर चुल्हा लिपेँ कि। अनि यो चुल्हा चाहिँ पहिला हाम्रो अर्कै चुल्हा थियो नि त, तर यो किचन बनाउँदाखेरि भत्किएको। अनि यो सब आमाले नै बनाउनु भएको। यहाँ हेर्नु न, कति क्युट चुल्हा छ हाम्रो, कोइला चुल्हा, हामी यहीँ खाना पकाउँछौँ। अनि बिहान उठेर अब चाहिँ म आगो सागो फुक्छु। पहिला प्याजहरू चाहिँ यो कुर्ता के साह्रो तेनाना भएको थियो, म भेस्ट लाउँछु भन्छु क्या। पहिला आमाले बेसीमा उयो रोप्नु भएको छ नि त प्याजहरू। अनि मैले चाहिँ म हुँदाखेरि नै जाउँ ल्याइहालौँ भनेको नि, पछि अब म गएपछि एक्लै हुँदा झन् गाह्रो हुन्छ नि त। फेरि हाम्रो बेसी कति टाढो छ भने म हजुरलाई देखाउँछु कतिको टाढो छ भन्ने कुरा। त्यही भएर। कपाल अनि स्कुल जाने बेला भएको कि?
अहिले बाटिराख्ने।
के गर्ने अरे?
बाटिराख्ने।
किन अनि अहिले चाहिँ बाटिराख्नु त अनि?
भरे ढिलो हुन्छ अनि।
ल, खै नि रिबिन सिबिन छैन?
रिबिन त किनेकै छैन।
अनि रिबिन स्कुलमा लाउँदैन र?
अब किन्नुपर्छ, के भन्छ, दुईटालाई 20 रुपियाँ।
20 रुपियाँ?
अनि आफ्नो हाउसको लाबर पनि किन्नुपर्छ, त्यसलाई पनि 20 रुपियाँ दुईटालाई।
ल, म रिबिन किन्ने पैसा दिन्छु ल आज। बोल न त, हाई एभ्री वान भन न।
मलाई त आउँदैन त्यस्तो।
कस्तो चाहिँ आउँछ त अनि? आउनु न यहाँ भिडियोमा, यहाँ स्वागत गरौँ तपाईँलाई पनि। यहाँ आउनु, यहाँ बोल्नु न। अहिले यसो गर त, लु बोजूलाई देख्नु, लु बोल्नु त, आज हामी कहाँ जाने?
आज हामीहरू बेसी जानुपर्ने छ भनेको।
के गर्नु जाने बेसी हामी?
लसुन प्याजहरू ल्याउनु, गोठहरू सोरसार, अब खेत रोप्ने बेला भयो। अनि जानुपर्ने।
अब त हाम्रो खेती सुरु भयो साथी। अनि म चाहिँ कि एकैचोटि आलीहरू तासेरै जानु पऱ्यो भनेको, फेरि यस्तो हुन्छ नि त, अब एक महिनै लाग्छ नि यो आलीहरू तास्नु ओर्नु, अनि फेरि रोपाइँमा पनि आउनुपर्छ। अनि उता मान्छे एक्लै हुनुहुन्छ नि त, त्यही भएर। छे बिल्ली के त पनि आउँछु भन्छ के यसलाई, त्यही पनि बोकेर ल्याउँछ।
एक्लै भएर कराएको।
त्यही भएर म चाहिँ अब अलिक दिनपछि जान्छु, तर अलिअलि यहाँ घरको काम हुन्छ, सबै सकेर जान्छु। मलाई क्या, मैले यसै त्यो यो क्लिप लगाएको थिएँ नि त, अनि आमाले यस्तो फुल त मारुति फुल हुन्छ, पहिला हामी बैसमा लाउँथ्यौँ कपालमा, मलाई नि यस्तै पठाइदियो, पहेँलो कलरको हुँदैन भन्नुभयो कि। अनि मैले दिदीलाई फोन गरेर हिजो पठाइदिएको। लुकाउनु पो हुन्छ त, त्यो त लाउनु हुन्न पो त, अर्को लाउनुहुन्छ। अहिले चाहिँ कहाँबाट निकाल्नु भएको नि?
कराइस त निकालेको।
अनि लाउनै हुन्न, अनि थोत्रे थोत्रेहरू लाउनुहुन्छ, झन् मन परेको त लाउनुपर्छ त अनि।
आमा, हाम्रो मावला होइन, यता परनिर थियो नि मारुतिको फुल पहिला।
छ त चुवा बोते ठुली टाकिन्छ। तिनी बान्दाम चुवा मारुति।
ए हो?
लिम्बू भाषा मारुति।
ऊ चाहिँ मेरो जेठा दाइको छोरी नि। अगाडि हेर न लु। के thank you फुपू भन्नु गर्नु।
Thank you फुपू।
तेल चाहिँ लाउनु अगाडि। उठ त, हेरौँ। अगाडिपट्टि हेरौँ त, अगाडिपट्टि। स्कर्फ खोइ, अस्तिको स्कर्फ चाहिँ त?
तल राखेको छु।
त्यो लाउ, त्यो लाउँदा राम्रो देखिन्छ। लु, ओके, बाई। ल, तिम्रो कहीँ। बाई बाई। ल, भरे आउनु ल। ए, ऊ रिबिन किन्ने पैसा, उयो ब्याग लिएर आऊ। रिबिन किन्ने। होइन, नानीलाई। त्यो ब्यागै लिएर आऊ। ठ्याक्कै यहाँ चाहन्छु नि चाहिँ, भरे लिएर आएनौ छ भने चाहिँ फेरि म अनि चाहिँ सिमरनले ढाँट्यो भन्ने हुन्छ। ओके, ल साथीहरू, अब म पनि नि के के कामहरू गर्नुपर्ने छ कि, के काम छ?
बेसी जानुहुन्छ?
अँ, आज आमा र म नै जान्छौँ बेसी।
कति बजी आउनुहुन्छ?
छिटै।
छिटै आउँछु, म छिटै जाने नि त।
काम गर्ने होइन, के के सोरसार पारेर आउँछु।
आउने मात्रै हो। ल साथीहरू, अब चाहिँ के आमा आगो फुक्नु भएको?
फुकेको।
अब चाहिँ म घाँसमा जान्छु होला कि, अनि मेरो फोनहरू पनि चार्ज गर्नुपर्ने छ, फोनहरू। अनि अब लाइन आएकोलाई त चार्ज गरिहाल्नुपर्छ, फेरि लाइन चाहिँ गयो भने लाइन हतापति आउँदैन, त्यही भएर म फोन चार्जहरू लगाउँछु। अनि साथै मलाई कति धेरैजनाले चाहिँ बुवालाई किन बाजे भन्नुभएको, आफ्नै बुवा होइन र, किन बुवालाई बाजे भन्नुभएको भनेर कति धेरैजनाले मलाई भनिराख्नुहुन्थ्यो। मैले चाहिँ खासमा किन बुवालाई बाजे भनेको भन्ने कुरा चाहिँ नि, मैले पहिल्यैबाट बानी, मेरो दिदी होइन, मेरो दाजु सबले हामी बाजे नै भन्छौँ, किनभने पहिल्यैबाट त्यो बाजे बाजे भन्ने बानी भएर नै बाजे भनेको, त्यस्तो अरू केही पनि होइन। हजुरहरू कति धेरैजना कन्फ्युज हुनु पनि भयो होला। म पहिल्यैदेखि नै बाजे नै भन्थेँ क्या सबैले, मेरो दिदी मन्सा दिदीले पनि बाजे नै भन्छ, दाइले पनि बाजे नै भन्छ, त्यो पहिल्यैबाट भन्ने बानी भएर मेरो बाबा नै हो है। ल, धेरैजनाले मलाई क्वेसन गर्नुभएको थियो, मैले हजुरहरूलाई आज भनेँ है। ल, अनि हजुरहरूलाई पनि आजको मेरो पुरै दिन देखाउने छु, हेर्दै गर्नुहोला, स्टे ट्युन। चाहिँ घाँसबाट नि आइसक्यो, अनि त्यही तलबाट घाँस ल्याएको, बाफ्रे गर्मी नै भयो न, गाला रातो रातो भयो उकालोमा क्या। अनि फेरि गम्बुट लाएर गएको, अब गम्बुट नलाइ त घाँस जाने कुरै हुँदैन, पुरा हिलो ल्यासल्यासी छ नि त। आम्मामा, म त हापहापी नै भयो साथी। अब चाहिँ म हात खुट्टाहरू धुन्छु कि। आमा, अब हामी पनि भात खाऊँ हौ, ढिलो हुन्छ भरे। खुट्टा त धुने, गम्बुट लाएर सेप भएको छ मेरो खुट्टा। ल, भात खाऊँ ल। बाजे आइपुग्नु भएन कि?
बाजे थिएन। सुँगुरा बाङ्दै बेकाउने ढुक्कै।
कसको?
सलो सुँगुर।
भाउजूले कि? ए, ल आउनु जाउँ। ल, अब चाहिँ हामी छिटो छिटो खाना खानुपर्ने हुन्छ, अनि जाने। फोन पनि एकछिन चार्ज लाउँछु। अघि घाँसमा त पुरा फोन चार्ज लाग्यो कि, तर बिच बिचमा लाइन गइरहेको छ नि त, अनि उयो भइहाल्छ क्या। मैले घाँस ल्याएको हेर्नु न। एक डोको ल्याएको, एक परान जान्छ त्यहाँदेखि यहाँ आउँदाखेरि। आमा, ढोका खोल्नु न। ल। आयो, ल अब चाहिँ हामी खानापिना खानुपर्ने हुन्छ। एकछिन भए पनि फोन चार्जमा लाउँछु साथी, गाह्रो छ नि गाह्रो। ल, अब चाहिँ म हजुरलाई खानाहरू खाएर एकछिनमा भेट्छु। ल, हेर्दै गर्नुहोला। ल जाउँ। ल साथीहरू, हामी चाहिँ लाग्यौँ बेसी। अनि आमा र म चाहिँ, अनि बाजे पनि बेसी नै जानुभएको रहेछ कि, अनि भरे बाजे चाहिँ कतिखेर आउनुहुन्छ थाहा छैन। आमा र म चाहिँ लाग्यौँ। अनि आमा, अनि उयो त कुटे, कुटे के कोदालोहरू कि प्याज के छ उता तल खुन्ने? उ हेरौँ अनि। यस्तो आत्तिनुहुन्छ हाम्रो आमा, बाफरे, आत्तेको आत्तेको गर्नुहुन्छ नि, बिर्सिनुहुन्छ नि। हामी त कोदालै नलगी जाँदै थियौँ। अनि कुटे छ अरे कि बरु त्यही लगौँ न, सजिलो पनि हुन्छ भनेर नि। ल, अनि म चाहिँ अलिकति सिन्दुरहरू लाएर हिँडेँ कि, किनभने अब बिहे गरिसकेपछि अलिकति यतिको त हुनु पऱ्यो नि, होइन? अनि यो पोते चाहिँ मैले अस्ति मेरो ब्यागमै थियो लिएरै आएँ। मलाई यस्तो सानो पोतेहरू लाउनु मन लाग्छ त, तर ठुलो भयो कि अलिक सानो लाउनु मन लाग्छ। आज चाहिँ लाएरै गएँ लु। आयो। अनि हाम्रो बेसी चाहिँ कहाँ भने नि, यहाँदेखि कति 1 घन्टा त लाग्छ ओह्रालो, उकालो त अझ बढी नै लाग्छ साथी। कतिखेर जानु यहीँ, म ढिलो भइसकिसक्यो। अनि हाम्रो चाहिँ बेसी चाहिँ अब कतिलाई त थाहा नहोला बेसी भनेको के हो भनेर। बेसी भनेको चाहिँ हाम्रो खेत हो, होइन? अनि अब यहाँ माथि माथि घर हुनेहरूको चाहिँ तल तल बेसी, कुनै कुनैको चाहिँ तल नजिक नजिक हुन्छ कि, प्रायः यहाँ हाम्रो त अलिक नजिकै भनौँ, माथि माथि चोक चोकहरूकोबाट पनि तल कति खोला खोलामा छ क्या। हाम्रो चाहिँ ठिकै भनौँ न, हाम्रो बेसी चाहिँ तल च्याने हो कि। अब हामी जाँदैछौँ। लिपस्टिक रातो भयो क्या हो, ठिक छ तर। आउनु ल जाउँ।
साथीहरू लाग्यौँ है, आमाले चाहिँ कुटे बिर्सेर कुटेहरू पनि बोकेर गयौँ कि भरे, अनि मेन सामानै बिर्सेर त कसरी गर्नु काम होइन। ल आउनु। ल अब चाहिँ हामी लाग्यौँ। यहाँ चाहिँ आमाले सिमीहरू रोप्नु भएको छ यसरी। लु अगाडि हिँड्नु, एक दुई शब्द बोल्नु न यहाँनिर हतारको बेलामा छिटो
के छ भन्नु?
बोल्नु न, हामी चाहिँ कहाँ जाँदैछौँ भन्नु न अनि साथीहरूलाई।
ए हामीहरू बेसी जाँदैछौँ है नानीहरू।
के गर्नु गएको बोल्नु न छिटो, अनि म अफ गर्छु।
गन्धाबे
के गर्नु गएको हामी बेसी लु भन्नु।
प्याजहरू के के सब्जी लिनु जाँदै गरेको है नानी बेसीमा।
नानीहरू
नानीहरू हो।
हेरौँ न कुदेको थियो, बिस्तारै हिँड्नु न। ल साथीहरू हामी चाहिँ त तल्लो गाउँ आइपुग्यौँ कि। आमा यो नयाँ बनाएको हो खानेपानी, कस्तो राम्रो बनाएको रहेछ। म त कति भएको थियो नआएको बाफ्रे भने एक वर्षै भएको थियो भनौँ न। हामी चाहिँ लाग्दैछौँ ओह्रालो। अनि यो चाहिँ हाम्रो कोकमाले गाउँ भन्ने हो होइन। यहाँ चाहिँ अलिक बाक्लो गाउँ छ है। यो चाहिँ हाम्रो कोकमाले गाउँ हो, पारी पारी पनि गाउँ छ। ल हामी चाहिँ लाग्दैछौँ ओह्रालो साथीहरू। अनि अहिले त धन्न पानी रह्यो हो, अघि त पड्ला पड्ला जस्तो भएको थियो, अहिले त खुल्ला भएको छ साथी। ल यहाँनिर चाहिँ हाम्रो घर अस्ति नै आगो लागि भएको थियो यहाँ बोजूहरूको, अहिले त कस्तो राम्रो बनाउनु भएछ, मजाले चिटिक्क बनाउनु भएको रहेछ। यस्तै छ। यता तल झन् कस्तो बाक्लो गाउँ छ, रमाइलो छ नि, हाम्रो मात्रै पातलो गाउँ भनेको त, तर पनि केही छैन, हामीलाई बानी भइसक्यो। हौ लुगा के गर्दै हुनुहुन्छ हौ? म अस्ति आएको नि। आमाम ल हामी चाहिँ बेसी अब यहाँदेखि सिधै ओह्रालो छ कि, अनि यहाँ पर चाहिँ मेरो साथी घर देखाउँछु ल। हजुर म अस्ति सन्चै हुनुहुन्छ? अँ सेगा। ल आयो पहिला पहिला म यता तलसम्म आउँथेँ मान्छेकोमा सुत्नु बाफ्रे, हेर्नु यति तल। यो चाहिँ मेरो साथी मान्छेको घर हो है। अहिले चाहिँ छैन, उता नौमीमा बनाएको छ नि त, त्यो नौमी बस्छ। हामी चाहिँ अब आधी लगभग आधी आइपुग्यौँ कि। अनि यहाँ त हामी स्कुल पो बनाउँदो रहेछ त। कसले बनाएको स्कुल चाहिँ? लु साथी यहाँनिर चाहिँ हाम्रो एउटा पुरानो स्कुल छ कि रमित स्कुल भन्ने, पहिला हाम्रो दाईहरू जेठा दाई कान्छा दाई पढ्नु भएको स्कुल होइन। पुरा यहाँ त बनाउँदै पो रहेछ त, म हजुरलाई देखाउँछु ल। साथीहरू यो चाहिँ रमित स्कुल हो कि पुरानो स्कुल हो, अहिले त पुरा बनाउँदै पो रहेछ त, मलाई थाहै थिएन। कहिलेदेखि बनाएको आमा? ए लु यता यो चोर बाटो छ, यता बेसी जाने। लु यहाँ त पुरा स्कुल पो बनाउँदो रहेछ त। आम्मामामामा। ल यो चाहिँ हाम्रो रमिते भन्ने ठाउँ हो कि। अनि यहाँ चाहिँ हामी यसरी बस्ने भारीहरू लिएर बेसीबाट हुन्छ नि आउँदाखेरि बिसाउने हाम्रो चौतारी हो। अहिले त हेर्नु न सबै भत्किसकेछ। यो चाहिँ हाम्रो रमिते बरबोट है। ल यहाँ त्यसरी धमाधम बनाउँदो रहेछ साथीहरू। बुझ्यौँ आमा काम गर्नेहरूको होला नि। कसरी आमा? कुन को? ल मलाई त आमा थाहा थिएन त यहाँ बनाएको। ए खेस्याङ दाले सहयोग गरेको यहाँ हो। ए लु पहिला त कति कति पुरानो स्कुल हो नि त, अहिले चाहिँ पुरा बनाउँदो रहेछ, कस्तो राम्रो पो बनाउँदो रहेछ त नि आमा। अब चाहिँ यसरी नै अब गाउँमै राम्रो स्कुल भयो भने त सजिलो हुन्छ नि, यहाँ तल तल बेसीबाट आउनेहरूलाई होइन, त्यही भएर बनाएको रहेछ। ल अब झन् यस्तो ओह्रालो छ साथी, अब चाहिँ हामी झऱ्यौँ ओह्रालो साथीहरू। साथीहरू हेर्नु न कति खुसीको कुरा, कुलोमा पनि यसरी प्लास्टर गरेर कस्तो राम्रो बनायो। आमा सबै ठाउँ यसरी बनाएको छ, कति मजाले यसरी हेर्नु न। अब यस्तो भयो, यसरी कुलोहरू बनायो भने त हामी त्यो कुलो सोर्नु जानु अनि कति पानीहरू पुग्दैन नि त, त्यो धौधौ आइराख्नु पर्दैन नि त। यसरी सट्ट भएपछि त कस्तो चेन्ज, कस्तो राम्रो गरेछ। अब चाहिँ हामी बेसी आइपुग्यौँ आमा र म चाहिँ। अनि यो जुन देखिएको छ नि यहाँदेखि चाहिँ अब अलिक तलतिर हो है। अब त हामी लगभग आइपुग्यौँ भन्दा पनि हुन्छ। सबै काली तास्नु सुरु भएछ। तर आमा यता अलिक अलिक छिटो रोप्छ नि हाम्रोभन्दा। यहाँनिर चाहिँ नि असारमै रोपाइँ गर्छ हाम्रोतिर, हाम्रो बेसी अलिक तल हो नि त हाम्रो चाहिँ। अनि हाम्रोतिर चाहिँ साउनमा गर्छ भने यहाँ चाहिँ असारमै गर्छ क्या। सबै यसरी हेर्नु न आलीहरू तासेर रेडी बनाएको रहेछ। अब चाहिँ लु असार लाग्यो। यसरी नाति बोकी बोकी खेतमा काम गर्नुपर्छ होइन त?
खिचेको अहिले त फोटो खिच्नु पाइँदैन भयो मन्दिर
अँ खिचेको त। ए अँ हो, मन्जुर छैन त तपाईँको?
हुँदैन।
आयो यहाँ चाहिँ त्यही त अनि।
जेल पुगिसक्यो थाहा छैन।
आयो ल साथीहरू खेती सुरु भयो। पर भाउजूहरू चाहिँ तास्दै हुनुहुन्छ यता सबैजना।
साथीहरू हामी चाहिँ बेसी पुग्न आँट्यौँ। यहाँ हेर्नु न, आमालाई चाहिँ टोटोलाको फुल टिप्नु हतार भइसक्यो। तर मिठो हुन्छ नि आमा यो अचार खानु।
अचार हुन्छ नि।
यो चाहिँ टोटोलाको फुल कि के पो आमा? यो चाहिँ यस्तो कि मिठो हुन्छ, मलाई त कस्तो मिठो लाग्छ। अचारहरू तरकारी पनि बनाएर खानु मिठो हुन्छ है।
पहेँलोको दबाई पो।
के को दबाई आमा?
पहेँलो दबाई।
यसको? साथीहरू अब चाहिँ हामी लगभग पुग्यौँ। म चाहिँ एकछिन बसेँ, गलेँ आमामा ननस्टप ओह्रालो नि। अनि मेन हाम्रो उद्देश्य भनेको आज गोठहरू सफा गर्नु पनि हो नि त। लु के हो अनि गट्टा त फलिरहेको छ त नि। आमा गट्टा फलिरहेको रहेछ त यहाँ, यो लगौँ है आज। आमामा आमाले त्यहाँनिर फर्सी लाएर पुरा सब्जी गर्नुभएको रहेछ नि त। अनि आमा यो फर्सीको फुल कति मिठो हुन्छ त, फुलहरू हेर्नु न कति छ। आमामा गट्टा फलेको हेर्नु न साथी, पुरा टुक्रुक टुक्रुक फलिरहेको छ, जोडी जोडी भएछ। आमा बेसी नआउँदा त्यस्तै हो, बाजेले गर्ने होइन। चपेन्दा जङ्गल जङ्गल जङ्गल। गोठो आइपुग्यो है साथी। यो चाहिँ हाम्रो बेसीको गोठो कि। अब एकछिन बसौँ ल। मकै त आमा खतरा फलेछ त्यसपालि नि। आमामामा यो चाहिँ हाम्रो मकैबारी, यो चाहिँ खेत हो कि। अब आली तासेर यो मकैहरू निकालेर गर्नुपर्ने हुन्छ। मकै त दामी फलेछ यसपालि त। ल अब चाहिँ हामी एकछिन बस्छौँ, गर्मी भयो। आमा त चोलो सोलो खोलिसकिसक्नुभयो। ल आया हौ, आइ। बस्नु न हौ आमा चाहिँ फेरि तान तान तुन तुन। पानी पर्नु थाल्यो, धन्न घुम्ची लिएर आएछु। अनि आमाले यहाँनिर अलिकति चाहिँ निकाल्नु भयो कि सबै मरेछ प्याज त। त्यो ढिलो भयो नि त अब प्याज निकाल्नु, अनि ढिलो भएछ, अनि ल्यास ल्यासी भइसकेको छ कि। अनि मैले यहाँ माथिबाट अलिअलि काटेँ कि, अब चाहिँ म निकाल्छु। के साह्रो पानी परेको नि भगवान्, घुम त्यस्तै। आमा भिज्नु भयो त हौ, माथि आउनु न। यति चाहिँ निकाल्यौँ कि प्याज हेर्नु न ल्यासी ल्यासी भइसक्यो। अब यो यसको बेला भइसक्यो नि त निकाल्ने। अनि यसरी अब प्याज निकाल्नुपर्ने हुन्छ साथीहरू। हेर्नु न कत्रो सानो सानो फलेछ हौ, अरू बेला बरु ठुलो ठुलो फल्थ्यो, खत्तम भयो। आमा नभिज्नु न भन्छु। कति ठुलो ठुलो फल्थ्यो पहिला पहिला, बरु माथिको घरमा चाहिँ अलिक ठुलो ठुलो फलेको छ होला हौ। तर यतिको ठिकै हो कि, तर पानी बढी भयो नि त, दुःख मात्रै नि हौ साथी। अनि यो त खोइ यहाँ पनि थियो त हौ। अनि प्याज त आमा के साह्रो नसप्रेको हौ चाहिँ। यहाँ न झोडी छ झोडी छ, त्यही माथि पानी पर्छ। छ्या। यो सब मकैबारी तल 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 तलसम्म छ। यो अब अलि तासेर मकै पाकेर, हाम्रो मकै मेन कुरा चाहिँ हाम्रो मकै पनि पाकेको छैन नि त, त्यही भएर हामीले अहिले नै आलीहरू नतासेको। अब अलिक मकैहरू पाक्न थालेपछि चाहिँ सबै आलीहरू तास्नुपर्ने हुन्छ कि। विशेष गरी म यिनीहरू चाहिँ टक्क सब मजाले केलाउनु पऱ्यो। हेर्नु न यहीँ छ, अनि यसरी झालहरू छ, भरे सर्पहरू आउँछ के के हुन्छ नि त नि, सबै यो म काट्छु। पानी परेर मोबाइलले पनि केही सुनेको छैन होला। साथीहरू पानी परेर बिजोग भयो, यहाँनिर अलिअलि सरसफाइ गरौँ भनेको खोइ पानी पऱ्यो। अब चाहिँ हामी खाजा खान आँटेको कि आमाले यहाँ के खाजा ल्याउनु भएको छ। चपेन्दाहरू कति धेरै साह्रै पाएको छ नि आमा।
पाएको छ,
टमाटरहरू आमाले पहिले तल तल रोप्नु भएको रहेछ नि त। यी टमाटरहरू के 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 टिपेर ल्याउनु भएको छ यहाँनिर। न पानी चाहिँ लिएर आएछु नि आमा, तातो पानी। तपाईँ यहाँ खानु। ए नसोधौँ है, धन्न थर्मसमा पानी ल्याउने बुद्धि चाहिँ आएछ। त खतरा रहेछ त, म सानो खान्छु एउटा सानो। ल पानी पर्यो साथीहरू। आमा के हो त्यो चाहिँ? साम्बुकिङ। ल। तर यो तुरुङ तुरुङ खालको नि आमा। यतापट्टि हौ। हामीले चाहिँ खाजासाजा खाएर यहाँ सबै सरसफाइ गऱ्यौँ कि। अनि अब चाहिँ हामी जान्छौँ, किनभने ढिलो हुन्छ नि त। अब पुग्नु त कति उकालो छ, पुरै उकालो छ नि त, अलिक टाइम लाग्छ। अनि फेरि यहाँ परतिर काकी पनि निस्किनु पर्ने छ अरे नि त, आमाको खै के काम छ अरे, त्यहाँ निस्किँदै जानुपर्ने हुन्छ। अनि मैले चाहिँ यहाँनिर अलिअलि यहाँ साइड साइडको काटेँ, पुरा यहाँनिर चुलासम्मै थियो नि त हरियो, अनि यो सबै लाइन नै काटेँ अनि सरसफाइ गरेँ। अब चाहिँ हामी भारी तुम्री लाएर जानुपर्ने हुन्छ। आउनु लु आमो, आमा चाहिँ पर के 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 बारीमा गर्दै हुनुहुन्छ। कति धेरै टमाटर हुन्छ नि सानो खालको, टिपेर लिएर यहाँ राख्नु भएको छ। म चाहिँ भारीहरू लाउँछु अनि पर काकीहरूको पनि निस्किनु पर्ने छ नि त, अनि हजुरहरूलाई पनि म भेट्दै गर्छु। यो चाहिँ हाम्रो काकीहरूको गोठो कि, यहाँ चाहिँ सानो निस्किनु पर्ने काम छ। आमामा, बाख्रा कति पाल्नुभएको, बाफ्रे कति मजाले घाँस खाँदैछ। काकी के गर्दै हुन्छ हौ?
Ko konna ato we mu kya pek me we ne mu kya tok me biru ang ma anne. We be ho didi ata ambi be didi. Ga go kong khati me ni sul ga kini sumbi tarung de rung lo tem suang lo rang bang ga anne. Ami marang ni sung ne bi didi.
ल साथीहरू, हामी चाहिँ काकीहरूकोबाट नि गयौँ कि। मेरो प्लास्टिक कस्तो सानो छ हौ, टाउको छोप्यो भने हुन्छ। यहाँ चाहिँ काकीहरूले पुरा व्यवस्थितसँगले घर बनाउँदै हुन्छ, यतै बस्नुहुन्छ नि त, त्यही भएरै। लु जाउँ आमा। ल साथीहरू, यति हिँड्दाखेरि आम्मा फेरि क्या यहाँ तल छ नि, तलबाट उकालो छ नि त, डाइरेक्ट सिधै। अघि जाँदा पो ओह्रालो थियो, अहिले त उकालो छ नि त। अनि एकछिन यहाँ बिसाउँ न भनेको कुरा भयो क्या चौतारामा। अनि यहाँदेखि फेरि टाढो उकालो छ क्या, अनि यहाँ पुगेपछि फेरि एउटा चौतारा बिसाउँदै बिसाउँदै आइया त जानु होला। छ्या, हाम्रो मान्छे देख्छ भने नभएको। कहाँ बस्नु, सबै चिसो छ अनि। ल, मऱ्यो म त।
एकदम चिसो।
अँ, अलिकति यता बसेको अरे। यत्रो उकालो हिँडेर गलेको छैन आमा, एकछिन बसौँ न भनेको, भारी बोकी बोकी। के साह्रो खतरा मान्छे हौ।
अनि भरे पानी हुन्छ।
बस्नु न अनि एकछिन त अनि। प्लास्टिक चाहिँ निकाल्नु नि हौ। एक परानु हो म त, छ्या। हेर्नु नि पसिनाले।
लिप्टुवेङ क्याङ्गे बकिने।
छैन गरौँ त अलिअलि। साथीहरू, हामी चाहिँ लगभग अब घर पुग्न आँट्यौँ भन्दा नि अब आधी नै छ नि त। अघि म ठ्याक्क यहाँनिर पुगेर हजुरलाई देखाएको थिएँ नि, यहाँ कोकमाली गाउँ मासतिर। यहाँदेखि भिडियो लिएँ अनि कस्तो भारीसँग कति गाह्रो भयो नि त मलाई, अनि मैले बिचमा भिडियो लिइनँ। आमा झन् स्पिड हान्दै हुनुहुन्छ। साथीहरू, मरेँ म त। कोहरू पो आमा? अब चाहिँ म घर गएर पुरा नुहाउनु पऱ्यो, ठिक्क गर्मी भएको छ नि त, पुरा गर्मी भइरहेछ नि, गएर चाहिँ नुहाउँछु। यहाँ त कति छिटो कोदोको बिउ हानेछ नि आमा, हेर्नु न। यो चाहिँ अगुवा हानेको होला हौ। आमामा, मकैतिर सबै ठाउँ पाक्यो। बल्ल घर आइपुग्यो। पुरा गल्यो। ए, त्यो छोडिदिनु कुखुरा। अनि भिजेन कि कुखुरा यसरी बाँधिराख्दा?
छाना थिच्टुङको।
ए। साथीहरू, घर आमामा, बाख्राको तमास भयो, कुख्रा त्यस्तै।
चारन्छु।
आमा, ढोका खोल्नु।
खरे, बाप, छोड।
कहाँ गयो भनेर सोधेको होला नि हौ। उफ, मरेँ म त गर्मीले सेनाक्के भयो साथी। आमा, मलाई स्याम्पू, ए, मैसँग छ स्याम्पू। साथीहरू, म चाहिँ नुहाइ पनि सकेँ, कस्तो आनन्द भयो त्यो क्या, गर्मी भइरहेको थियो नि त, अनि गर्मीमा नुहाउँदा शीतल भयो कि। अनि नुहाएर यहाँ भित्र आउँदै थिएँ, फोन आयो। कसले फोन गर्यो त भन्दाखेरि मन्सा क्या, मेरो साथी। अघि मैले तल हजुरहरूलाई घर देखाएँ नि, अनि मलाई फोन गरेर तँ के पो बेसी गएको थिइस् भन्दै मलाई भन नि त। अनि अँ, अनि किन भनेको, के पो मम्मीले देख्नु भएछ, आशा पनि बोला न भन्दै हुनुहुन्छ, आइज न भन्दैछ कि। अनि त्यसको तल तलै हो नि त। अनि म चाहिँ लु आउँदिनँ है, अहिले गलेर आइपुग्यो भनेको, म आउँछु लिन आइज कि आइज, ए, म लिन आउँछु, जाउँ कि जाउँ आज भन्दैछ कि। अनि मैले ल नि त भनेर भने कति भयो त्यसको घरमा नगएको। अब त्यो पहिला पहिला त त्यहाँ गइन्थ्यो नि त, अनि अहिले त नौमी बस्छ नि, त्यही नौमी नौमी भएको छ नि त। म पनि जान्छु, आन्टीहरूसँग भेट्छु कि। अनि आमा गएको ल। ल, चार्जर सार्जर बोकेर जानुपर्ने हुन्छ फेरि।
ल साथीहरू, म अब चाहिँ त्यसलाई भेटेपछि हजुरहरूलाई भेटाउने छु। साथीहरू, म चाहिँ त मन्साको घरमा नि आइसकेको छु कि। अनि त्यो चाहिँ मुनिबाट चियाहरू के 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 बाँड्दैछ नि त। अनि मेरो चाहिँ फोनमा काम थियो, अलिकति भिडियोहरू एडिट गर्नुपर्ने थियो नि त, त्यही भएर। अनि म कति पछि यसको कोठामा आएको, पहिला हामी यहाँ कति बस्थ्यौँ, कति सुत्थ्यौँ रातभरि होइन। अहिले त कति भयो यहाँ नआएको त, म त बिहे गरेर यो कोठामा त छिरेकै थिइनँ होला त्यसको कोठामा त। अनि फेरि यो पनि अहिले यहाँ बस्दैन नि त, उता पर 9 महिना बस्छ। अनि आज ठिक्क घरमा पूजा थियो, अनि म पनि भर्खरै, म त कति गलेको थिएँ, त्यसले जाउँ कि जाउँ भन्यो नि त। अनि म नि आएँ। अनि मुनिबाट आज आन्टीहरूसँग भेट्छु। अनि कति धेरै मान्छे हुनुहुन्छ नि त, अनि मलाई अलिक अप्ठ्यारो पनि हुन्छ यसरी भिडियो लिन। अनि कतिले पो बुझ्नुहुन्छ, कतिले त बुझ्नुहुन्न नि त है। त्यही भएर फेरि अलिकति काम पनि थियो, म काम गर्दैछु मेरो काम। म आमालाई नि फोन गर्छु। अब हामी यतै बस्ने भयौँ नि त, मैले अघि यतै बस्ने भने आमालाई फोन गर्छु भनेर भनेको थिएँ, भरे फेरि आउँछ होला भनेर बस्नुहुन्छ नि त आमा। अनि म आमालाई नि फोन गर्छु। साथीहरू, म चाहिँ यहाँ मुनिबाट आएको छु कि, अनि मन्साले चाहिँ धमदार सब्जी पकाउँदैछ। अनि कति धेरै यहाँ गाउँको सबैजना बोलाउनु भएको रहेछ नि त। अनि ठुलो डेक्चीको सकेर यहाँ हामी चाहिँ अन्तिममा सानो कराईमा बनाउँदैछौँ। यता हेर्नु।
बाङ्गुरको मासु।
आन्टी हुनुहुन्छ कि यहाँ आउनु, हाई गर्नु न। मम्मीले हेर्नुहुन्छ नि त पर, मम्मी र मेरो सासु मम्मी नि।
को मम्मीले? ए, उसले मलाई चिन्दैन त होला।
अँ, चिन्दैन, साथीहरूले भन्दै हुन्थ्यो पहिला। यहाँ हाई गर्नु।
हेलो, हाई।
अझै मन्साको मम्मी चिन्नुहुन्छ नि, पहिला सँगै उयो गर्नुभएको, पढेको कि के तल भन्दै हुनुहुन्थ्यो।
घिसिङको
अँ, यस।
चिनेको।
ल साथीहरू, अब चाहिँ हामी खाना खान आँटेको कि, यतिको खाना चाहिँ खानुपर्ने हुन्छ नि। फेरि यहाँ नै हो तेल चाहिँ, पुरा बोसोको तेल छ नि त। अब चाहिँ हामी खाना खान्छौँ, सबैले खाइसक्नु भएको अरे कि, अब हामी मात्रै हो बाँकी। ल हामी खान्छौँ अब। अनि ऊ अङ्कललाई पनि पस्किँदैन।
एकछिनमा पस्किदिउँ न अरे।
अनि आज चाहिँ हामी यता नै बस्ने भयो। मैले अघि आमालाई पनि फोन गरेँ नि त, अनि म भोलि बिहानै जान्छु। भोलि बिहान कतिखेर उठ्नु, यति गलिएको छ आज त, बाफ्रे। ल भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। अनि सबैजनालाई thank you so much मेरो अन्तिमसम्म भिडियोलाई साथ दिनुभएकोमा। अनि के कस्तो लाग्छ हजुरले भनिदिनु होला है। अनि कति कुरामा मिस्टेक हुन्छ होला, हजुरले त्यो पनि भनिदिनु होला। ल सबैजनालाई धेरै माया, सेवारो, बाई बाई।